हेलो एभ्रिबडी, आज हामी माइक्रोसफ्ट वर्डमा सेभिङ कसरी गर्ने डकुमेन्टलाई त्यो सिक्छौँ। विन्डोज are press गर्ने किबोर्डमा, त्यस पछाडि माइक्रोसफ्ट वर्ड निकाल्नको लागि हामी विनवर्ड टाइप गर्छौँ, विनवर्ड अनि ओकेमा क्लिक गर्ने। त्यस पछाडि हामीलाई कुनै पनि कुराहरू यहाँ टाइप गर्नु छ भने हामीले यहाँ टाइप गर्न सक्छौँ। मैले योभन्दा अगाडि चाहिँ प्याराग्राफ लेख्न सिकाइसकेको छ। ऱ्यान्ड लेखेर अब आफूलाई कतिवटा प्याराग्राफ चाहियो, मानौ 10वटा प्याराग्राफ चाहियो, 5वटा सेन्टेन्स हरेक प्याराग्राफमा, अनि इन्टर प्रेस गर्ने। त्यस पश्चात अब यो जम्मा दुईटा पेज भएको छ। अब यसलाई सपोज सेभ गर्नु पर्यो भने मैले यसलाई कन्ट्रोल ए गरेँ, जस्टिफाई गर्नको लागि मैले यहाँ क्लिक गरेँ। हामीले मानौ कुनै पनि कुराहरू टाइप गऱ्यौँ माइक्रोसफ्ट वर्डमा, टाइप गरिसके पछाडि यदि हामीलाई यसलाई सेभ गर्नुपर्ने हो भने यसका केही तरिकाहरू छन्, जस्तै कि यो विन्डोज अफिस बटन, यो अफिस बटनमा हामीले क्लिक गरेर यहाँ अफिस बटनमा क्लिक गर्ने अनि यहाँ सेभ भन्ने अप्सनमा क्लिक गर्न सक्छौँ। त्यसै गरी अरू तरिका पनि छन्। अब यहाँ सेभमा क्लिक गरिसके पछाडि यहाँ फाइल नेम आफ्नो नाम लेख्न सक्छौँ हामीले, जस्तै कुनै एउटा नाम लेखिदिउँ, PARAGRAPH paragraph भनेर सेभ गरौँ। यो एउटा तरिका भयो। अर्को तरिका भनेको यहाँ नक्लिक गरिकन डाइरेक्ट हामीले यहाँ यो भनेको चाहिँ के हो त भन्दाखेरि कस्टमाइज क्विक एक्सेस टुलबार हो। यो कस्टमाइज क्विक एक्सेस टुलबार यो हामीले यसलाई तल माथि पनि सार्न सक्छौँ। यो कस्टमाइज क्विक एक्सेस टुलबारलाई चाहिँ जस्तै कि यो अहिले मुनि छ भने यसलाई सपोज यदि हामीलाई माथि लानु पर्यो भने हामीले यहाँ सो एभभ the ribbon भनेको छ, यहाँ क्लिक गर्ने बित्तिकै त्यो कस्टमाइज टुलबार यहाँ माथि गयो। अब माथि चाहियो कि मुनि चाहियो आफूलाई त्यो हामीले आफैले निर्धारण गर्न सक्छौँ। जस्तै अब तल चाहियो भने यहाँ फेरि यहाँनिर आएर सो बिलो the रिबनमा क्लिक गरेपछि यहाँनिर देखाउँछ। यहाँनिर के के देखाउनु पर्ने छ त, जस्तै सेभमा क्लिक गरेको छ भने यहाँनिर सेभ आएको छ। जस्तै मैले यहाँ सेभमा अनक्लिक गरिदिएँ, यहाँनिर हरायो है। जस्तै यहाँ सेभमा क्लिक गरेको छ भने यहाँ सेभमा आउँछ। त्यस्तै अब आफूलाई अरू कुनै चाहियो भने ओपन चाहियो, ओपन क्लिक गरिदिने, यहाँ ओपन देखाउँछ है। त्यस्तै न्यू चाहियो, न्यूको यहाँ साइन देखाउँछ। यसरी प्रिन्ट प्रिभ्यू साइन देखाउँछ। यो कस्टमाइज क्विक एक्सेस टुलबारमा हामीले सबै पाउन सक्छौँ। मैले अघि पनि भनिसकेको छ, कसैको अब माइक्रोसफ्ट वर्ड खोलेको छ भने कसैको यहाँ माथि हुनसक्छ भने कसैको मुनि, तल माथि कसरी गर्ने त भन्दाखेरि यहाँनिर यो ड्रप डाउन एरोमा क्लिक गरिसके पछाडि कस्टमाइज क्विक एक्सेस टुलबारको ड्रप डाउन यसमा क्लिक गरिसके पछाडि यहाँनिर सो एभभ the ribbon गऱ्यो भने यो माथि जान्छ यसरी। अब हामीलाई मुनि चाहियो भने सो बिलो the ribbon यसरी गर्न सक्छौँ। यो भयो हामीले। अनि यसलाई चाहिँ सेभ गर्ने तरिका मैले अहिले भर्खरै भने, यहाँ डाइरेक्ट यहाँ सेभमा नगएर हामीले यहीँबाट पनि सेभ गर्न सक्छौँ। त्यस्तै अब हामीलाई कुनै पनि कुराहरू कपी गर्न मन लाग्यो, सपोज मलाई त्योभन्दा अगाडि चाहिँ ओपन गरौँ पुरानो फाइल, हामीले यहाँबाट ओपन गर्न सक्छौँ। यहाँ अफिस बटनमा क्लिक गरेर यहाँ ओपनमा गएर त्यस पछाडि हामीलाई कुन खोल्नु पर्यो, सपोज प्याराग्राफ खोल्न मन छ भने प्याराग्राफमा क्लिक गर्ने, यसरी खुल्छ। कि त यहाँ पनि ओपनको साइन छ, यहाँबाट पनि हामीले ओपन गर्न सक्छौँ। त यसरी ओपन भइसके पछाडि हामीलाई चाहिँ कुनै पनि कुरा कपी पेस्ट गर्नु पर्यो भने हामीले जस्तै इक्जाम्पलको रूपमा मलाई चाहिँ यहाँ अन the insert tab भन्ने जुन यो एउटा सेन्टेन्स छ, यहाँदेखि लिएर मलाई यहाँ एउटा सेन्टेन्स भनौँ न, यहाँदेखि तल यहाँसम्म सेन्टेन्स, यो सेन्टेन्स चाहिँ कपी गर्न मन लाग्यो, यहाँ क्लिक गरेर यस्तो तान्यो भने यो सिलेक्ट हुन्छ। त्यस्तै अब यहाँनिर हामीले यो पुरै प्याराग्राफै सेलेक्ट गर्नु छ भने तीनचोटि क्लिक क्लिक गर्नुपर्ने हुन्छ, क्लिक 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 है। लेफ्ट क्लिक चाहिँ तीनपल्ट क्लिक गर्नुपर्ने हुन्छ, 1 2 3 यसरी है। तीनचोटि माउसको लेफ्ट बटनमा क्लिक गर्यो भने चाहिँ यो एकैपल्ट प्याराग्राफ सेलेक्ट हुन्छ यसरी। जस्तै हामीलाई यो कपी गर्नु छ भने हामीले यहाँनिर कपीमा, यता यहाँ कपी छ, यहाँ कपीमा क्लिक गर्ने। त्यसपछि हामीलाई यो कहाँनिर चाहियो त, जस्तै मानौ मुनि मलाई यहीँनिर चाहियो, यसको ठ्याक्कै मुनि चाहियो भने यहाँ क्लिक गरेर इन्टर गर्ने। यसरी इन्टर थिचिसके पछाडि हामीले पेस्ट गर्न सक्छौँ। यसरी ठ्याक्कै पेस्ट यहाँनिर माथि क्लिक गर्ने, यही कुरा यहाँनिर पेस्ट भएको छ। अब कट भनेको के हो त्यो पनि बुझौँ। जस्तै कट भनेको चाहिँ के हो भन्दाखेरि मानौ मलाई चाहिँ अन the insert tab भन्ने जुन छ यो मलाई यहाँनिर चाहिएन अरे सपोज भने त्यस्तो अवस्थामा कट गर्ने हो है। कट भनेपछि यहाँ कट, यहाँनिर कट गर्ने बित्तिकै यो यहाँबाट हराएर जान्छ। अब यो कुरा चाहिँ मलाई कहाँनिर चाहियो त, त्यहाँ क्लिक गर्ने यसरी। अनि क्लिक गरिसके पछाडि अब मैले यहाँनिर इन्टर गरेँ, यहाँनिर सपोज मलाई चाहियो भने फेरि पनि हामीले यहाँ पेस्टमा क्लिक गर्न सक्छौँ यसरी। यहाँको कुरा यहाँ आयो। कपी र कटमा के भिन्नता छ भन्दाखेरि कपी भनेको चाहिँ पहिलाको ठाउँमा भइरहन्छ, कट भनेको चाहिँ त्यहाँबाट हटेर जान्छ। यति फरक छ कपी र कटमा। अब त्यस पछाडि अब एउटा यहाँनिर चाहिँ हल्का के सिकौँ त भन्दाखेरि फाइन्ड एन्ड रिप्लेस भन्ने सिकौँ है त। फाइन्ड र रिप्लेस भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै हामीले यहाँनिर कुनै बुक लेख्यौँ वा भनौँ कुनै प्याराग्राफै बनाएका छौँ, यहाँनिर धेरै कुराहरू लेखेका छौँ। त्यसपछि हामीलाई यदि त्यसमा चाहिँ कुनै कुरा खोज्न मन लाग्यो भने चाहिँ हामीले त्यो खोजेर त्यसलाई त्यो वर्डलाई चाहिँ हामीले रिप्लेस गर्न सक्छौँ अर्को वर्ड हालेर। यहाँको इक्जाम्पल एउटा लिउँ है। जस्तै यहाँनिर डकुमेन्ट भन्ने वर्ड छ, यो डकुमेन्ट वर्डलाई चाहिँ मलाई फाइन्ड गर्नु पर्यो भने के गर्ने त भन्दाखेरि यतापट्टि यहाँनिर फाइन्डको अप्सन छ, ठ्याक्कै फाइन्डमा हामीले क्लिक गर्न सक्छौँ। त्यस पछाडि यहाँनिर हामीले फाइन्डमा क्लिक गरेर यहाँनिर डकुमेन्ट लेखौँ है, DOCUMENT document. अब यहाँ फाइन्ड नेक्स्टमा क्लिक गरौँ, यहाँनिर भेटायो, फेरि फाइन्ड नेक्स्टमा क्लिक गरौँ। जतिपल्ट जति पनि यहाँनिर डकुमेन्ट छ नि सबैमा देखाउँछ है यसरी डकुमेन्ट। जति पनि डकुमेन्ट यहाँनिर यो पेजमा छ, यहाँनिर भनौँ न यहाँ हामीले लेखेको जति पनि छन् यहाँनिर टाइप गरेको सबै हामीलाई देखाउँछ है यसरी। मानौ हामीलाई चाहिँ अब यो डकुमेन्टको ठाउँमा चाहिँ कुन चाहिँ डकुमेन्टको ठाउँमा हामीले रिप्लेस गर्नु पर्यो त, मानौ यहाँ यो ठाउँकोलाई रिप्लेस गर्नु पर्यो, यहाँ रिप्लेसमा क्लिक गरिदिने यहीँनिर, कि त यहाँ क्लिक गर्दा पनि हुन्छ। यहाँ फाइन्डमा छ, यहाँ रिप्लेसमा क्लिक गऱ्यो भने पनि यहीँनिर आउँछ है, यही रिप्लेस देखाउँछ, अथवा फाइन्डमा यहाँ देखाए पनि यहाँ रिप्लेसमा क्लिक गऱ्यो भने त्यही देखाउँछ, कुरो एउटै हो। यहाँ रिप्लेस विथ भन्ने आउँछ, यहाँ क्लिक गरे पनि यहाँ क्लिक गरे पनि कुरा एउटै हो। डकुमेन्टको ठाउँमा सपोज मलाई फाइल बनाउन मन लाग्यो, FILE file भने हामीले रिप्लेस भन्ने यहाँनिर यो डकुमेन्टको ठाउँमा अब यो रिप्लेस भएर यो फाइल आउँछ है, रिप्लेसमा क्लिक गर्ने। ए अब यो चेन्ज भइसकेको छ, कहाँनिर चेन्ज भयो त, यहाँनिर फाइल। अब यसलाई पनि चेन्ज गर्न मन लाग्यो, फेरि यसलाई पनि रिप्लेस गर्न सकिन्छ है। अहिले भर्खरै रिप्लेस भयो, माथिको रिप्लेस भइसकेको छ। त्यस्तै अब यहाँको पनि गर्न मन छ, मानौ यहाँ जति पनि छ डकुमेन्ट सबैले फाइल बनाउन चाह्यो भने यहाँ रिप्लेस अल गरिदिने यसरी। Word has completed its search of the document and has made 36 replacements भनेर यसले भनिरहेछ। ओके गरिदिने, यहाँनिर क्लोज गरिदिने यसरी। यहाँ सबै ठाउँमा यसले अब डकुमेन्ट्स भन्ने त यहाँनिर कहीँ पनि हुँदैन। यसरी हामीले फाइन्ड गरेर रिप्लेस गर्न सक्छौँ है। आजलाई यति गरौँ।